अव्यवस्थित सीमा। ठूला राष्ट्रबाट घेरिएको सानो राष्ट्रको सुरक्षाको राम्रो प्रबन्ध गर्न अति आवश्यक हुन्छ। यसमा पनि दक्षिणतिरको समथर जमिन र खुल्ला सिमानाका संवेदनशीलता झनै महत्त्वपूर्ण र खतरायुक्त नै हुन्छ। ठूला राष्ट्रमा भएको ठूलो जनघनत्वको चाप छिमेकी राष्ट्रमा पर्नु स्वाभाविक हुन्छ। यस खुल्ला सिमानालाई व्यवस्थित र नियमित गर्नै पर्छ, नत्र यसको दुरुपयोग गर्न तस्कर, व्यापारी, कर्मचारी, चोर, डाँका, लुटेरा, अपहरणकारी कोही पनि पछि हट्दैनन्। खुल्ला सीमाबाट सजिलै भित्रिने ड्रग्सको कारोबारले हाम्रा लाखौँ युवा युवती विद्यार्थीको भविष्य तहस नहस मात्र भएका छैनन्। कतिपय सपुतहरूले युवा अवस्थामा आमा बुवालाई रुवाउँदै मृत्युवरण गरिसके। अझ कति मृत्युको पर्खाइमा छन्। देशको अर्बौंको राजस्व यही खुल्ला सीमाको कारण दुरुपयोग हुँदैछ भन्ने नबुझ्ने कोही नेता कर्मचारी छैनन्। सीमालाई नियमित गर्न विभिन्न नाकाहरू खोलेर अन्यत्र स्थानमा स्थायी रूपमा बन्द गर्न केले छेकेको छ? सीमा विवाद भएका केही ठाउँ छोडी हाललाई बाँकी ठाउँलाई नियन्त्रित र नियमित गर्न ढिलाइ गर्न हुँदैन। त्यो त खालि असल नियत र दीर्घकालीन सोच भएका इमान्दार तथा दूरदर्शी राजनेताको खाँचो मात्र खड्केको स्वाभिमानी सबै नेपालीले सोचेका छन्। छिमेकी राष्ट्रसँगको सीमा विवादलाई लामो समयसम्म त्यसै थाँती राख्नु हुँदैन। यसलाई दलहरूले आफ्नो घोषणापत्रमा राख्न हिम्मत गर्नुपर्छ। त्यसको समाधान सकभर छिटो गराउनुपर्छ। छिमेकी राष्ट्रले नेपालबाट अवैध सामान, नक्कली नोट, विदेशी जासुस, अपराधीहरू, बम बारुदसम्म भित्रिरहेछ भनेर बारम्बार नेपाललाई दोष लगाइरहन्छ। नेपालले पनि छिमेकी राष्ट्रबाट अवैध सामानको पैठारी, चेलीबेटी बेचबिखन, ड्रग्सको खुल्ला रूपमा पैठारी, अवैध हतियार, बम बारुदको चोरी पैठारी इत्यादिको समस्या भोगिरहेको छ। त्यसको सही र स्थायी निराकरण भनेको सीमाको स्थायी रूपमा नियमित अर्थात् व्यवस्थापन गर्नु नै हो। त्यसका लागि कुनै देशका नेता तथा सम्बन्धित विज्ञ बसेर दुवै देशका नेता तथा सम्बन्धित विज्ञ बसेर दुवै देशको हित हुने गरी के गर्दा दुवै देशका जनताको दीर्घकालीन हित हुन्छ, के गर्दा दुवै देशको शान्ति सुरक्षा मजबुत हुन्छ, के गर्दा दुवै देशको आर्थिक उन्नति हुन्छ, के गर्दा दुवै देशको सार्वभौमिकता सुरक्षित हुन्छ, यी सबै कुरा विचार गरेर सही निर्णय गर्न अति आवश्यक भइसकेको छ। यसबाट सीमा नजिक बस्ने नेपालीहरू अझ बढी सुरक्षित र लाभान्वित हुनेछन्। सीमामा ओहोरदोहोर गर्न दुवै देशका जनताको लागि पासपोर्टको अलावा कुनै पनि किसिमको परिचयपत्रको उपयोग गर्न पाउनुपर्छ। यसो गर्दा तेस्रो देशका नागरिक अलग्गै छुटिन्छन्। अहिले त राजधानीमा समेत के कस्ता किसिमका र कति विदेशी नेपालमा बसोबास गरेका छन्, के कति अपराधीहरू लुकी बसेका छन्, यसको सही अभिलेख पाउन सकिँदैन। यसले देशको शान्ति सुरक्षामा ठूलो असर परिरहेको हामी सबैले अनुभव गरिरहेका छौँ। हामी सबैले सोच्नुपर्ने के हो भने ढिलो चाँडो जे भए पनि हाम्रो दक्षिणको खुला सिमानालाई व्यवस्थित अर्थात् नियन्त्रण नगरेसम्म पूर्ण रूपमा देशको शान्ति सुरक्षा कायम हुन सक्दैन। खुल्ला रूपमा हुने तस्करी, अवैध घुसपैठ, आपराधिक गतिविधि नियन्त्रण हुनै सक्दैन। सीमा नियन्त्रित नभइकन सुरक्षाको निश्चितता हुँदैन। सुरक्षाको निश्चितता नभइकन सुशासनको हामी कल्पना गर्न सक्दैनौँ। सुशासन नभइकन आर्थिक विकासको वृद्धि हुन सक्दैन। आर्थिक विकास नभइकन देशले अग्रगामी कदम लिन सक्दैन। त्यसले गर्दा नेपाली जनताको जीवनस्तर न सुध्रिन्छ न विदेशीका नेपाली स्वदेश फर्कने वातावरण नै बन्नेछ। देश विकास नभइकन समाजमा भएका विभिन्न समस्याहरू समाधान हुन सक्दैनन्। नेपाल भारतबीच भएका सीमा सम्बन्धी विवादहरू सकेसम्म चाँडै निम्त्याउनुपर्छ, नत्र एक दिन यसले विकराल रूप लिन सक्छ। अहिले राष्ट्रवादी सोच केही कमजोर भएको अवस्था छ। यो सधैँभरि एकनास रहँदैन। एक दिन नेपाली जनता राष्ट्रियताको लागि जाग्नेछन्। त्यस अवस्थामा सानो र ठुलो राष्ट्रको भेद रहँदैन। सानो भए पनि इजरायलले राष्ट्रियताको कठोर भावना र कार्यान्वयनले गर्दा आफूभन्दा धेरै ठुला अरब राष्ट्रहरूबाट सुरक्षित रहन सकेको छ। आफ्नो देशमा बाह्य हमला हुनासाथ विदेशमा भएका हजारौँ यहुदीहरू इजरायलमा फर्केर देशवासीसँगै लडाइँमा संलग्न हुन्छन्। यो सच्चा राष्ट्रियता हो। हामीमा पनि सच्चा राष्ट्रियताको भावना हुने हो भने ठुलो देश भन्दैमा डराउनु पर्दैन। त्यसका लागि हामीले पनि कुनै आवेगमा आएर होइन, कूटनीतिक तरिकाले सौहार्दपूर्ण रूपमा वार्ताद्वारा नै छिमेकीसँग आफ्ना समस्यालाई अघि राखेर सीमा समस्या सुल्झाउनुपर्छ। सीमा व्यवस्थित गर्न भारत र पाकिस्तानको सीमामा जस्तो गरेर धेरै खर्च गर्नु पर्दैन। दुवै देशले बीचमा 10 गजा छोडेर आफ्नो साइडमा दोहोरो काँडेतार लगाएर बीचमा कन्सर्टिना वायर लगाएमा मात्र पनि सर्वसाधारणले ओहोरदोहोर गर्न नसक्ने हुन्छ। यसबाट मानिसको खुल्ला रूपमा आवत जावत नियन्त्रण हुन्छ। यसमा लाग्ने खर्च सम्बन्धित जिल्लाको आम्दानीको केही प्रतिशत खर्च गरे पनि पुग्छ। यति गर्न सकेमा तस्करी नियन्त्रण भएर राष्ट्रको राजस्वमा वृद्धि हुनेछ। त्यस्तै गरेर आपराधिक क्रियाकलाप धेरै हदसम्म नियन्त्रण हुनेछ। प्रमुख रूपमा सीमाको अतिक्रमण रोक्नलाई ठूलो मद्दत मिल्नेछ। भारतले जहिले पनि उसले बनाएको नयाँ नक्सा देखाई सिमानामा रहेका नेपालतर्फको जमिन पनि आफ्नो हो भन्ने गरी पेश गर्ने गरेको बुझिन्छ। त्यसका लागि ब्रिटिस सरकारसँग पुरानो नक्सा भएको बुझिन्छ। त्यसैले ऊबाट पनि सहयोग लिन सकिन्छ। नेपालका नक्सा सम्बन्धी पुराना विशेषज्ञको पनि सहयोग र सल्लाह लिन बिर्सनु हुँदैन। सीमा सम्बन्धी भारतसँग राम्रो सम्बन्ध छ भन्ने विभिन्न दलका नेताहरूले सीमा विवादलाई चाँडो समाधान गर्ने आँट गर्नुपर्छ।
नत्र खालि दिल्लीमा हाजिर मात्र बुझाएर उसको चाकरी गर्ने नेपालका नदी नालाहरू भारतलाई बुझाउने हतार मात्र गर्दा एक दिन भारतमा आधारित देश भुटान जस्तै नेपाल नबनोस्। सबै नेताले बेलैमा सोचुन्।